भट्ट्याउने चाहिँ खतरा भट्ट्याउनु पर्यो।
ल घरबेटी बा, तपाईँ धन्दै नमान्नुहोस्, यो भैली इन्डोनेसियाको टोकियोबाट आएको भैली हो। ल साथीहरू सुरु गरौँ। अहै कुटुमा कुटु, अहै सुपारी दाना, अहै बिर्को मालाको, अहै चिनीमा, अहै कसरी पस्यो, अहै कमिलो।
चुप! है, यस्तो भट्ट्याइ पनि हुन्छ? यो त गिल्लै चाहिँ भट्ट्याउनेमा राखिदिने। यस्तो गऱ्यो भने यो पैसा सजाय होइन, दान दक्षिणा होइन, तिमीहरूलाई कलो पनि मिल्दैन है। भट्ट्याउने भए राम्रोसँग भट्ट्या, अर्कोले भट्ट्या।
अङ्कल तपाईँले सही भन्नुभयो कि यसलाई भट्ट्याउनै आउने रहन्छ। म भट्ट्याउँछु, युकेबाट सिकेर आएको नि त होइन साथीहरू? ल है म भट्ट्याउँछु है त। ल आहै पानसमा बत्ती बालेको, आहै पानसमा बत्ती बालेको, कसरी हेर्नु खै मन परेको मान्छेलाई, आहै अर्कैले हालेको।
ए चुप लाग भातेहरू, यस्ता पनि भैली खेला हुन्छ। बरु गएर तिमीहरू लुडो खेला, तास खेला। यी कस्ता कस्ता आउँदो रहेछन् र।
ए चुप लाग तिमी पनि। ए बाबुहरू आउनु भएको रहेछ, वर्ष दिनको चाडबाड रमाइलो गर्न देऊ न। तिमीलाई के खसखस भइरहेछ? भट्ट्याउ बाबुहरू भट्ट्याउ।
अब चाहिँ म भट्ट्याउँछु है केटा।
म मिठो भटाउँछु के यार।
चुप। दाइले भट्ट्याउने भनेपछि मरदले भट्ट्याउँछ आन्टीको लागि, नमरदले होइन। सुन्नुहोस् है आन्टी, आहै साइकलको घन्टी, I love you aunty, I love you aunty, high मादलको ताला, आन्टी माला, हाई आन्टी माला, सुना र जेवर, हामी आन्टी लभर, हामी आन्टी लभर, सुना र जेवर, हामी आन्टी लभर, ए गाँजा र भाँगा, आन्टी फर्काइदियो टाँगा, आन्टी फर्काइदियो टाँगा, अङ्कल माथि हेर, आई उडेको काग, अङ्कल माथि हेर, उडेको काग, आन्टी उता फर्क्यौ, बोल्दै बाबु के बेला त चाग। अङ्कल सिधा दिनुहोस्, हामी बिदा भइगयौँ, हुँदै आन्टीलाई देखि हामी फिदा भइगयौँ, हाई सिधा दिनुहोस्, हामी बिदा भयौँ, हाई अङ्कल तपाईँ हाई भित्र जानुहोस्, हाई हामी अब हाई आन्टीलाई लग्यौँ।
अरे अरे ए लौरो गुहार गुहार, ए आज नआउनु न, ए गाउँले कोही छैन, गुहार गुहार मेरो भइगयो त।
ल घरबेटी बा, आन्टी चाहिँ तिहारपछि आउँछिन् है।
आन्टीलाई तिहारपछि ट्याक्क चिल्लो बनाएर ल्याउँछ हामीले। ल हिँड साथीहरू।
ओइ टोकिनीहरू रोक, यो गर खेलामा यो गर पोहोर साल 35 रुपियाँ दिएको थियो टोकिनीहरू।
हो जाउँ तँ हिँड।
ल यही गर
ए अब तिमीहरू मजाले भैली भैली भन, म चाहिँ भट्टाइदिन्छु है।
हुन्छ हुन्छ।
ए भन मेरा सङ्गिनी, ए राम्ररी भन, ए डालीमा ढुक्कुर, ए घर बेटी कुकुर,
ए के सन्चरी आउनु भयो रहेछ, खेल्नुहोस् खेल्नुहोस्।
ए भैली हाम्रो ए भित्र पस्यो।
हेर न खुट्टा आफै आफै बढ्न बढ्न लागिरहन् के, नाचौँ नाचौँ जस्तो लागिरह, फेरि घरकोले मार्छ के, नाच नाच रमाइलो गर।
नाच।
Kung Pao O'Malley. Ratoncito le gusta Cuando estudió en la escuela, pajarita se de botín cuando visita a su abuela. Si necesita una amiga, debe hablar con ratoncito. Si quiere ser mi amante, debe ser alta y delgadita.
ए नानीहरू, जहिले मार्छीको आउनु दिँदैन के। ए नानीहरू, नानी नानी धर्मको खेल्छ धर्म। ए नानीहरू, म ए नानीहरू, यस्तो न ए नानीहरू, नानीहरू,
ए बट्टी अलिक छिटो हात चलाने यार। ए यहाँ छोरीले मुतिसक्यो। चुप लाग तिमी।
जम्मै मै हगाइदियो, मै मुताइदियो। ए लक्ष्मी भित्र आउन लाग्छु।
ए ल ल छोरी एकछिन चुप लाग त। ए लक्ष्मी आउने बेला भयो है। ड्याङ ड्याङ ऊ
लक्ष्मी माता, लक्ष्मी माता, लक्ष्मी माता।
ओ लक्ष्मी माता। ए छोरी न भित्र राख्नु आउँछु एकछिन।
राँडीहरू हेर, लक्ष्मी भित्र्याउन लागेका छन्। तिमीहरूको लक्ष्मी, तिमीहरूको त सम्पत्ति भुट्टा बाटो होला र चाँडै। बारीमा तिमीहरूका बल्लले मेरो धानभरि खाइदियो, हेर्नु पर्दैन। अझ लक्ष्मी भित्र्याउन लागेका। तिमीहरू त गरिबै गरिबै मर्नु, तिमीहरू त गरिबै मर्नु, कुहिनु गालिदिनु।
ए यो लक्ष्मीका नाममा को अलि छिन्यो हेर्दै गाली बाबु।
तिमीलाई त भने त गोरु हेर भनिकन
नानी हेर्दै थिएँ म नि।
मेरो गु हेर। हे भगवान, गाउँभरि कुकुर खोजे कुकुरै भेटिन्न। अब आज कुकुर तिहारको दिन, अब बाख्रा पूजा पनि गर्न नमिल्ने। ए भगवान, कुकुर। ए ए ए छोरा यहाँ त
बस भन्नु।
गाउँभरि एउटा कुकुर पनि भेटिएको छैन। बिहानबाट खोजिरहेको छु 4 बजे उठेर। तेरो बेहोरा पनि ठ्याक्क कुकुर जस्तो छ। ल यहाँ ए ल,
ए बा के गरेको के? म कुकुर हो र? ए बानी बेहोरा हो भन्दैमा के कुकुर तिहारमा मलाई टिका लगाइदिने माला लगाइदिने हो त अनि?
बानी बेहोरा त छ त। अनि जा गएर गाउँबाट कुकुर लिएर आइज त, अनि बल्ल कुकुर पूजा गरौँला। कुकुर नखोज्ने अनि तँलाई पूजा गर्नु परेन। जा त ल, यति दम छ भने जा कुकुर खोजेर ल्या।
दम त भइहाल्छ नि, किन नहुने हो दम?
ल ल जा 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 लिएर
ल ल एउटा कुकुरै तिनवटा कुकुर ल्याइदिन्छु म।
ल हेर औँला।
बाबा देख्यौ कि गाउँमा कुकुरै छैनन् भन्थ्यौ तिमीले त, मैले ल्याएर आएँ नि। तिमीलाई त कहाँ कुकुर भेट्छौ र? तिमीले त गाउँमा को तरुनी छ को बड्डी छ, त्यहीप्रति जान्छ तिम्रो आँखा, कुकुरप्रति त कहाँ जान्छ र?
अरे छोरा यार, यो सेतो कुकुर किन ल्याएको त? के पनि हेर छाउडो ल्याएछ। ए न, मलाई सेतो कलरदेखि एलर्जी छ भने तँलाई थाहा छैन? जा गएर अर्को कुकुर ल्या।
ल ल चिन्ता नगर, तपाईँलाई सेतो कुकुर फाप्दैन भन्नुहुन्थ्यो नि, देख्नुभयो नि अहिले त कालो कुकुर एकदम ह्यान्डसम कुकुर ल्याइदिएको छु नि त मैले, पूजा गरिहालौँ।
अरे छोरा, तँलाई कतिचोटि भने यो कालो कुकुर त अशुभ हो त, यस्ता अशुभी कुकुर ल्याएर हुन्छ? जा गएर अर्को कुकुर ल्या।
ल ल बा, कतिवटा कुकुर ल्याउनु पठाउनु पर्छ पनि यार।
त्यो मासाले छोरो भनेकै मान्दैन, कति जिद्दी गरे। गाउँभरि कुकुर कहाँ पाइन्छन् आज भने? घर आउने लट्ठी हान्ने भाटा हान्ने गर्छन्।
बा गाउँभरि कुकुरै पाइएन, काला र सेता मात्रै छन्, मैको छोड्नु, अब कुकुर पूजा मलाई नै गर्नु।
गाउँका केटी सबैलाई शनिश्चरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई।
आउनु आउनु दाइ, बस्नु यतै। ओहो ल, उहाँ सायद जान लागिसक्यो, तपाईँ फेरि ढिलो गर्नु होला।
ढोगर बाँचिरहनु।
ल ढोका।
अब दाइलाई चाहिँ मैले टिका लगाइदिन्छु ल, चट्ट पारेर है त। ल ल मेरो दाइलाई चाहिँ उहाँ रोमानियाबाट ल्याएको माल है, लिनु दाइ। हो ल, आखै राम्रो देखियो दाइलाई है, केही छैन। ओ दाइ पनि आउनु भएछ, आउनु आउनु दाइ।
आइयो
के भयो दाइ तिमी? हो तिहारको दिन त अलिकति गतिला कपडा लाउनु पर्छ नि।
यो गतिले हो कि नानी, यो ठ्याक्कै दसैँका लागि लाउनु, बुरुजले घोट्दा घोट्दा च्यातिको। अब के हाल्नु त, अब टाल्नु भएन, साइड बिग्रियो जाने, त्यही पनि लाइन आयो। अब टिको टाल्नु लगा,
लगा भन्न त म त तिमीलाई देखेर रिस उठ्छ क्या।
छिटो टिको लगा, जाने फेरि एक गिलास खाना
एक गिलास खाउला, हिती खाउला हे, कहाँमा जाने हो र?
च्याट्ट माल लगा। हो कस्तो महँगो रहेछ यो त, दुई साल त यहीले युज गर्ने। यो म अर्कै साल पनि उ गर्दिनँ।
दाइ त के मलगनमा आउनु भएको छ त?
चुप लाग्नु दाइ तपाईँ पनि। अब तिहारको टिको टालो गरिहाले के अरे, के के ल्याइदिनु भएको छ बहिनीको लागि, दिइहाल्नुहोस् यस्तो पारेर।
अब मेरी बहिनीका लागि खासमा मैले हेलिकप्टर ल्याउने विचार गरेको थिएँ, अब खासै ल्यान्डिङ गर्ने ठाउँ भेटिनँ क्या काहीँ, त्यही भएर एउटा सानो कोसेली सानो उपहार स्कुटर ल्याइदिएको छु मेरो बहिनीका लागि। ल
ओहो मेरो दाइले त मलाई स्कुटर ल्याइदिनु भएको छ। अब त म स्कुटरमा टोइलेट पनि स्कुटरमा, भात खाना पनि स्कुटरमा, मुत्न पनि स्कुटरमा, जहाँ जाने भने पनि स्कुटर युज गर्छु म त।
छोडिदिए बहिनी, त्यो घुसपिस गरेर खाया होला ल्याया होला, मेहनत गरेर ल्याउनु पनि मैले 6 महिनाको पैसा मेहनत खेती किसान गर्ने 6 महिनाको पैसाले मैले पनि हेलिकप्टर ल्याइदिएको छु। हेर स्वाद हेर ल।
यस्तो पनि हेलिकप्टर हुन्छ नि यार त, त्यस्तो के ल्यायो नि?
अरे कान्छी हेलिकप्टर तँलाई चलाउनु आएन।
दाइले त्यत्रो स्कुटी दियो, तिमी जब यो गुडिया दिने के भएको? बहिनीलाई कमसेकम एकजोड कपडा दिन सक्थ्यौ। तिमीलाई त मैले तिहारमा बोलाकी पनि थिइनँ के, तिमी आयो है आफै आयो, यस्ता चाहिँदैन मलाई।
ठिकै छ बहिनी, तँलाई सबैभन्दा ठुलो पैसा लाग्ने रहेछ, धनी गरिब छुट्याउने रहेछस्, दाइ भाइको माया भन्दा पनि तँलाई पैसा ठुलो हुने रहेछ। अबदेखि म टिका पनि लाउन्न, सबै तँ लगाइस् तँ गरेस्, अबदेखि मलाई दाइ नभनिस्।
दाइ
गएँ म, दिदीबहिनी छैनन् मेरा, मरिसके।
ओइ दाइ नगर्नुहोस् दाइ।
दाइ।
साथी यो घरमा चाहिँ भैली यस्तो मजाले खेल्न मजाले, घरबेटी उठेन भने आराले च्याट्ट ढोका फ्याट्ट गर्नुपर्छ केटा भट्ट्या। ए भल मेरा भाइ हो, ए राम्ररी भन, ए भले राम्ररी भन, ए घरबेटी काका, ए बाहिर आउनुहोस्, ए बाहिर आउनुहोस्, ए बाहिर आउनु, उठ्दैन गएर त्यसलाई त्यो रोक्ने पार्को हात हान्नु।
ए बजा, ढोकाको माया छैन, ढोकासँग काट्दियो उन्न ढोका।
ए रोक रोक रोक, कस्ता दिन जमाना आए, रातिको 2 बजे आएर भैली खेल्ने। ओहो, हेर त हात हातमा हतियार लिएर अझै ढोका चेटी त्यति भैली खेल्न खोज्ने। ल ल खेल, छिटो खेल गइहाल, मेरो यहाँ बड्डीभित्र कुरिआइछ।
आइज भैली खेलौँ, ढोका खोलेर सिधा चाहिँ आइज। ए मेरा अङ्कल, ए बट्टीलाई देखाऊ, ए बट्टीलाई देखाऊ, ए देखाऊ देखाऊ, ए एक पाती मानो, ए आँखा कानो, ए सी भन्दै, ए भैली भित्र, ए बस्नै आँट्यो, ए भैली भित्र बस्यो।
ल ल ल ल बाबुहरू, ल यो दक्षिणा 50 रुपियाँ लगेर जाऊ।
अरे अङ्कल, दुई पाउ रक्सी ल्याइदिने 50 को ल।